Birat Vision Media presents.
This program is sponsored by
यो भन्दा बढी अरू के छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.
स्वागत छ कार्यक्रम इन फोकसमा। म अभिजाल विष्ट। आम समुदायको खबर अनि समस्या र सरोकार समेट्ने विराट भिजन मिडियाको अभियान हो इन फोकस। यस कार्यक्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म विदेशमा रहेका समुदायका सफलताका कथा, विभिन्न सन्दर्भ र सरोकार समेटिनेछन्। अब हामी तपाईहरूलाई वित्तीय क्षेत्रसँग सम्बन्धित विषयवस्तु समेटिएको यो रिपोर्ट प्रस्तुत गर्दछौँ। अब लागौँ आजको मुख्य विषयवस्तुतर्फ।
नेपालको सबैभन्दा पुरानो र सेवा क्षेत्र बढी भएको नेपालको पहिलो लघुवित्त बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक हो। केन्द्रीय कार्यालय विराटनगर रहेको यस बैंकका शाखा कार्यालयहरू पूर्वाञ्चलका सुनसरी, मोरङ, झापा, सप्तरी लगायतका जिल्लाहरूमा रहेका छन्। वार्षिक 50,000 समूह सदस्यलाई 90 करोड कर्जा लगानी गर्दै आएको पूर्वाञ्चल ग्रामीण विकास बैंक लिमिटेडले यस आर्थिक वर्षमा आफ्नो सेवा अन्य पहाडी जिल्लामा विस्तार गर्ने भएको छ। विक्रम सम्वत 2049मा स्थापित यस बैंकले नेपाल राष्ट्रिय बैंकबाट प्राप्त इजाजत बमोजिम विगत 18 वर्षदेखि लघुवित्त बैंकिङ कारोबार गर्दै आएको छ। यो बैंक पूर्वको क्षेत्रीय लघु विकास बैंकका रूपमा विकास भएको छ। आफ्नो कारोबारलाई चुस्त दुरुस्त गर्न बैंकले त्रैमासिक रूपमा बैंकमा भएको सम्पूर्ण गतिविधिलाई राष्ट्रिय स्तरका पत्रिकाहरूबाट आफ्ना ग्राहक तथा समुदायलाई जानकारी गराउने गरेको छ भने समय समयमा बैंकले पत्रकार सम्मेलन गरी आफ्ना गतिविधिलाई पारदर्शी बनाएको छ। बैंकले गरिब जनताको घर घरमा गएर सेवा प्रदान गर्ने भएकाले अरू बैंकभन्दा फरक र समुदायको माग अनुसार माग गरेको छ।
बैंकले गरिब जनताको घर दैलोमै गएर सेवा प्रदान गर्ने एउटा जिल्लामा आफ्नो काम गरिरहेको छ र यस बैंकको अधिकृत पुँजी 12 करोड रहेको छ। चालु पुँजी, सुक्ता पुँजी चाहिँ 6 करोड रहेको छ। बैंकका 30वटा शाखा कार्यालयहरू रहेका छन्। यसको प्रणाली भनेको बैंकिङ सिस्टम भनेको अरू बैंकहरूको भन्दा धेरै भिन्न र यस क्रममा हामीले के गर्छौँ भने तराईको हकमा 1 बिघा र पहाडको हकमा 10 रोपनीभन्दा तलका जो सीमान्त अरू ब्याङ्किङ सिस्टमको भन्दा हाम्रो फरक के हो भने हामीले जो 5 जनाको समूह बनाएर कर्जा कारोबार गराइरहेका हुन्छौँ, ती ऋणीहरूलाई हामीले सामूहिक जमानीमा बिना धितो कर्जा दिइरहेका हुन्छौँ। अहिले यो बिना धितो कर्जाको सीमा भनेको नेपाल राष्ट्र ब्याङ्कबाट तोकिएको सीमा अनुसार हामीले 90,000सम्मको कर्जा बिना धितो प्रवाह गरिरहेका छौँ। यसमा हामीले करिब करिब अहिले 45,200 जनालाई बिना धितो कर्जा कारोबार प्रदान गरिरहेका छौँ र यो सुविधा चाहिँ आगामी दिनहरूमा क्रमशः बढ्दै जाने हामीले अपेक्षा गरेको छौँ। हामीले आफ्नो जुन श्रम छ, आफ्नो आफ्नो जुन आर्जन छ, त्यसलाई बचत गर्न सिक्नुपर्छ भन्ने मान्यतामा हामीले सुरुवातमा बचतबाट स्टार्ट गर्छौँ र हामीले जुन बिना धितो सामूहिक जमानीमा आधारित कर्जा दिएको हुन्छौँ, त्यसको 5% चाहिँ अनिवार्य बचतको एउटा व्यवस्था गरेका छौँ।
सञ्चालक समितिहरूबाट हुने सुझाव तथा अनुगमनले यस बैंकले गएको आर्थिक वर्षमा मुनाफा वितरण समेत गरेको थियो। बैंकले आर्थिक वर्ष 2065-66मा चुक्ता पुँजीको 20% नगद लाभांश वितरण गरेको छ। नेपाल राष्ट्र बैंकबाट जारी निर्देशनको परिधिमा रहेर एकल ग्राहकहरूलाई 90,000सम्म लघु व्यवसाय कर्जा तथा 2 लाखसम्म लघु उद्यम कर्जा प्रवाह गर्ने गरेको छ। जसमध्ये बैंकले 32 करोड रुपियाँ महिला समूहलाई बिना धितो ऋण प्रवाह गर्दै आएको छ। बैंकको स्तर उन्नति गरी मुनाफा वृद्धि गर्न सिङ्गो व्यवस्थापन र नयाँ रणनीतिका साथ अगाडि बढ्ने बैंकका कार्यकारी निर्देशक श्यामदेव योगीले बताउनुहुन्छ।
त्यसलाई हामीले समूह कोषमा राखेका हुन्छौँ र उनीहरूले आवश्यक परेको बेला त्यो समूह कोषबाट पनि कर्जा लिन सकिरहेका हुन्छन्। हामीले हाम्रो ग्रामीण ब्याङ्कको मूलभूत सिद्धान्त उसमा भनेको के भने हामीले सामाजिक जागरण गर्ने, महिला सशक्तिकरण गर्ने, गरिबी निवारण गर्ने र यो सबै चिजहरू गर्दा गर्दै हामीले एउटा ब्याङ्कलाई एउटा दिगो संस्थाको रूपमा, हामीले वित्तीय संस्थाको रूपमा हामीले चिनाउने, हामीले मोटामोटी यो चारवटा कुराहरूलाई लिएर अगाडि बढिरहेका छौँ। समस्या कहाँनिर आउँछ भनेदेखि एउटा ऋण एउटा ब्याङ्कबाट अथवा लघुवित्त विकास ब्याङ्क अथवा संस्थाबाट कर्जा लिएर ऋण नतिरिरहेको समूहका सदस्यलाई यदि हामीले अर्को ब्याङ्कबाट कर्जा दिलाउँछौँ भने पहिलो ब्याङ्क मात्रै होइन, कालान्तरमा गएर दोस्रो ब्याङ्क अथवा संस्था पनि के अरे ऋण असुलीको समस्या भोग्न बाध्य हुन्छ। यहाँनिर अब हामीले अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ।
पूर्वाञ्चल ग्रामीण विकास बैंकले गत आर्थिक वर्ष 2066-67 को असार मसान्तसम्ममा 8,50,000 खुद मुनाफा गर्न सफल भएको छ। आर्थिक वर्ष 2066-67 मा 8 अर्ब 57 करोड 63 लाख कर्जा प्रवाह गरेको थियो भने जसमध्ये 7 अर्ब 67 करोड 57 लाख ऋण असुली गरेको छ।
अहिलेसम्म हामीले निक्षेप सङ्कलनको कुरा गर्नुपर्दाको अवस्थामा हाम्रो चाहिँ निक्षेप चाहिँ 2067 असार मसान्तसम्म हामीले 8 अरब 57 करोड 62 लाख 67 हजार चाहिँ हामीले अहिलेसम्म कर्जा प्रवाह गरेका छौँ, जसमध्ये 7 अरब 67 करोड 56 लाख 75 हजार हामीले असुल गरिसकेका छौँ र 90 करोड 5 लाख 92 हजार भन्नुहोस् न 90 करोड रुपियाँ चाहिँ असार मसान्तसम्म हाम्रो कर्जामा लगानीमा रहिरहेको। यसमध्ये चाहिँ हामीले के केमा कर्जा दिएका छौँ भन्ने कुरो गर्दाखेरि बिना धितो सामूहिक जमानीमा हाम्रो 31 करोड 79 लाख रुपियाँ कर्जा बाँकी रहेको छ। सिँचाइ कर्जामा 4 करोड 42 लाख रुपियाँ बाँकी रहेको छ। मौसमी कर्जामा 35 लाख रुपियाँ बाँकी रहेको छ। परियोजना कर्जा जुन चाहिँ हामीले अलिकति ठुलो जुन मैले अघि भने 90,000 सम्म हामी बिना धितोमा, त्योभन्दा माथि 2 लाखसम्मको कर्जा हामीले जुन दिन सक्छौँ नेपाल राष्ट्र ब्याङ्कको निर्देशनअनुसार, त्यसमा हाम्रो 35 करोड 44 लाख रुपियाँ हाम्रो बाँकी रहेको छ। अनि सामूहिक समूह कर्जामा हाम्रो 3 लाख रुपियाँ बाँकी छ। जस्तो गरिबी निवारण कोष छ, ग्रामीण स्वावलम्बन कोष छ, युवा स्वरोजगार कोष छ, त्यहाँ चाहिँ पर्याप्त रकमहरू छ। त्यो पैसाहरू अहिले चाहिँ त्यो संस्थाहरूले जुन किसिमबाट उपभोग हुनुपर्ने हो अथवा प्रयोग हुनुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था देखिँदैन। त्यो पैसालाई हामीलाई अब ग्रामीण ब्याङ्कहरूलाई, लघुवित्त विकास ब्याङ्कहरूलाई त्यो रकम चाहिँ स्रोतको रूपमा उपलब्ध गराइदिन सकेको खण्डमा हाम्रो प्रोग्रामलाई अझ बढी प्रभावकारिताका साथ हामीले लैजान सक्ने थियौँ।
गएको आर्थिक वर्ष 2065-66 को अवधिमा बैंकले 1 करोड 90 लाख खुद मुनाफा गरेको थियो। तर यस आर्थिक वर्षमा बैंकका 31 जना कर्मचारीहरूले स्वैच्छिक अवकाश लिँदा 2 करोड 24 लाख रुपैयाँ खर्च भएको हुँदा बैंकको व्यवस्थापनमा केही असर पुगेकोले बैंकका हित नचाहिनेहरूले अनेकन बाधा तथा प्रचार सिर्जना समेत गरेका थिए। बैंक सधैँ महिला तथा गरिब परिवारमा गाउँमा नै गएर काम गर्ने भएकोले ती व्यक्तिहरूलाई समुदायमा आउन नदिने समूहहरूले जनाएका छन्। सरकारले 3000 सम्मका ऋणीहरूलाई बैंक मिनाहा गर्ने केही वर्ष अघि गरिएको घोषणाका कारण बैंकका ऋणीहरूले आन्दोलन गर्दा बैंकको मुनाफामा समस्या आएको थियो। यस बैंकले समुदायका परिवारहरूको माग अनुसार बाख्रा पालन, किराना पसल, सुँगुर पालन लगानी गर्दै आएको छ।
हाम्रो मुख्य लगानी भनेको कृषिमा आधारित परियोजनाहरू पनि छ। गाई बस्तु पालन, बाख्रा पालन, सुँगुर पालन लगायतका साना साना वित्तीय परियोजनाहरू, किराना पसल लगायतका पान पसलहरूमा लगानी छ। ग्रामीण विकास ब्याङ्कले सुरुदेखि समूहमा भएका लगानीमा रहेका ग्राहकहरूलाई नि उनीहरूको स्तर उन्नति भएको आधारमा उनीहरूकै ब्याङ्कबाट लिएका परियोजनाबाट या फाइदाबाट किनेका साना साना धितोहरूलाई राखेर चाहिँ हामीले उनीहरूको व्यापार व्यवसाय प्रवर्धन गर्ने सिलसिलामा चाहिँ धितो कर्जा लगानी गरेका छौँ। कर्जा ब्याङ्कले लगानी गरेकोमा असोज मसान्तमा ब्याङ्कको कर्जा रहेको लगानीमा रहेको कर्जा चाहिँ 3 करोड 26 लाख छ। त्यो मध्ये जम्मा 21% कर्जा धितोमा आधारित कर्जा छ र बाँकी रहेको बिना धितोमा रहेको चाहिँ झन्डै झन्डै 80% को आँकडामा चाहिँ हाम्रो समूह कर्जा छ। यो असोज मसान्तको तथ्याङ्क अनुसार चाहिँ हाम्रो जम्मा 12,91,000 शाखाको आम्दानी र 12,87,000 खर्च गरेर 4,000 शाखाको सञ्चालन मुनाफा रहेको छ।
कमाएको रकमलाई सुरक्षित भविष्यको लागि सञ्चित गर्ने रकममा आकर्षक सामुदायिक ब्याज दिने मान्यतालाई आत्मसात गरेकोले गरिब परिवारको जीवनस्तर उस्केको छ। उनीहरूले यस बैंकबाट पाएको सेवालाई कहिल्यै नबिर्सने बताएका छन्।
यो ग्रामीण ब्याङ्क आउनुभन्दा पहिला म महिनाको एक मन धानमा नोकरी गर्थेँ अर्काको। अहिले आएर त्यही पुँजीले यताउता खेतीपाती गर्न थालेँ, ह्यानत्यान अलिअलि बारी पनि गर्न थालेँ। बिस्तारै बिस्तारै जग्गा जमिन पनि अलिकति जोडेँ, बालबच्चा सबै पढ्दैछ राम्रैसँग। म 400-500 रुपियाँ दिनको साइकल दोकानमा कमाउँछु। 400-500 रुपियाँ बारीझारीबाट दिनको आउँछ। कुनै दिन अलिक कम पनि आउँछ, कुनै दिन बेसी पनि आउँछ।
हामी सुरुमा ऋण उठाएर यो व्यापारमा लगाएर हामीलाई आम्दानी नै भयो, ऋण पनि तिर्न सके, आम्दानी भएर छोराछोरीलाई पनि पढाउन सके, आफ्नो गरिबी जीवन पनि दूर गरे, अनि ठाउँ ठाउँमा घडीहरू पनि लिए, घर पनि बनाएँ। यहाँको दैनिक 500-600 रुपियाँ कमाइराखेको छु।
जोसँग पुँजी छैन तर व्यवसाय गर्न इच्छुक हुने ग्राहकहरूलाई बैंकले छिटो भन्दा छिटो कर्जा उपलब्ध गराएको छ। महिलाहरूलाई अझ सशक्तिकरण गर्ने, उनीहरूको क्षमतामा विकास गर्ने, गरिब परिवारलाई जीवनस्तर उकास्न सेवा दिने काम समेत गरेको छ, जसले ग्रामीण क्षेत्रको विकास गर्दछ। ऋण असलीमा सबै बैंकले एउटै नियम बनाएर काम गर्नुपर्ने निर्देशकको भनाइ छ।
अब गरिबी निवारणको क्षेत्रमा सक्रिय अरू केही संस्थाहरू छन्, ती संस्थाहरूसँग यदि नेपाल सरकारले पहल गरेर नेपाल सरकारले तालमेल मिलाइदिने हो भने मलाई लाग्छ गरिबी निवारणको क्षेत्रमा हामी जस्तो संस्थाहरू अगाडि बढ्न धेरै सजिलो हुन्छ। कमसेकम पनि पूर्वाञ्चल विकास क्षेत्रका अथवा सम्भव भएछ भने यो देशभरिका अनब्याङ्क्ड एरियामा जहाँ चाहिँ ब्याङ्किङ सेवा पुग्न सकेको छैन ती क्षेत्रहरूमा पनि पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्कले आफ्नो सेवा प्रदान गर्नेछ। हामीले 5 वर्षभित्र यो क्षेत्र पुरा कभर गर्ने सोच बनाएका छौँ र अहिलेसम्म हामी तराईमा सीमित थियौँ भने अब आगामी दिनमा हामी धनकुटा र इलाममा शाखाहरू विस्तार गरेर क्रमशः सबै पहाडी क्षेत्रहरू पनि हामी कभर गर्छौँ।
यस आर्थिक वर्षमा बैंकले व्यवस्थापन लगायत समुदायसँग काम गरेर बैंकलाई 2 करोड रुपैयाँ मुनाफामा लैजाने लक्ष्य लिएको छ।
ए राता मकै होइन, तैँले यसमा कुन चाहिँ इन्जिन आइल हालिस्?
तपाईँले भने हाले नि। क्या हो मामा, इन्जिन तातेर धुवा आयो?
हो भान्जा।
मेरो गाडीमा नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट्स प्रयोग गरेदेखि कहिल्यै दुःख दिएन मामा। त्यसैले कन्ट्रोल इन्जिन आयल प्रयोग गर्नुहोस् न।
मलाई कन्ट्रोलको इन्जिन आयल दिनुहोस् न।
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
अर्थ बजार, आर्थिक खबर पत्रिका, आर्थिक सूचनामा तपाईको पहुँच।
यो व्यापारिक विश्रामपछि कार्यक्रममा तपाईहरूलाई पुनः स्वागत।
आधुनिक समयमा मानिसहरूमा विभिन्न आकर्षक आधुनिक डिजाइनका फर्निचरप्रति रुचि बढ्दै गएको छ। विराटनगरमा रहेको शिवशक्ति फर्निचरले विभिन्न ब्रान्डमा फर्निचर उत्पादन गरी स्वदेश तथा विदेशमा बिक्री गर्दै आएको छ। विराटनगर नील सदनबाट आफ्नो फर्निचर सम्बन्धी काम गर्दै आएको 8 वर्ष पुरा भएको छ।
करिब 9 वर्ष जति भयो। पर्ने भनेको तपाईँलाई फर्निचर सम्बन्धी, इन्टेरियर डेकोरेटर सम्बन्धी सबै सामानहरू बनिन्छ यहाँ। जस्तो सोफा भयो, दराज भयो, अनि पलङ, बक्स पलङ भयो, सबै सामानहरू बन्छ यहाँ। यहाँ उत्पादन भएको चिज तपाईँलाई जस्तो नेपालमा तपाईँलाई काठमाडौँसम्म जान्छन्, पूर्वमा सुरङ्गासम्म जान्छ, अनि छिमेकी मुलुक भारतसम्म पनि जान्छ। व्यापारबाट त ठिकै छ, ठिकै भइरहेछ। यसका समस्याहरू त छन्, कहिलेकाहीँ मिस्त्रीको समस्या पर्छन्, कहिलेकाहीँ काठको समस्या पर्छन्, कहिलेकाहीँ पुँजीको पनि समस्या पर्छन्। तपाईँलाई जस्तो प्राय घर सम्बन्धी सामानहरू पनि लाने गर्छन्, यस्तो कहिले सिजनमा शादी बिहाका सामान पनि हुन्छन् र यहाँ तपाईँलाई फर्निचर राम्रो भएको हुनाले यहाँ मान्छेहरू आउने गर्छन्।
शिवशक्तिको विशेषता अलिकति बताइदिनु।
शिवशक्ति विशेषता यो हो कि तपाईँलाई यसमा क्वालिटीमा मेन्टेनेन्स गरिरहेछ, कस्टमरलाई अलिकति राम्रै दरमा सेवा गरिरहेछ। सरकारबाट अब सहयोग भनेको तपाईँलाई यसमा तपाईँले काठहरू अलिक उपलब्ध हुनु सकेन, यसमा राम्ररी मेटेरियलहरू हुनु सकेन राम्ररी, त्यही हो, अलिकति त्यसमा ध्यान दिए ठिक हुन्थ्यो।
विगत 8 वर्षदेखि फर्निचर सम्बन्धी काम गर्दै आएको यस शिवशक्ति फर्निचरले फर्निसिङ, इन्टेरियर डेकोरेटर सम्बन्धी सम्पूर्ण काम गर्दै आएको छ। यहाँ बनेका काठका सामानहरू पूर्वाञ्चलका विभिन्न ठाउँ लगायत काठमाडौँ तथा छिमेकी मुलुक भारतको कलकत्तासम्म जाने गरेको छ। काठका सामान किन्न आउने ग्राहकले यहाँ एकै छानामुनि काठका सम्पूर्ण सामान पाउने गरेका छन्। 3 पिस सोकेस, बक्स पलङ, sofa set, dining table, dressing table लगायतका सबै सामान यहाँ बन्ने गरेका छन्। आकर्षक डिजाइनमा गुणस्तरीय तथा टिकाउ सामान यहाँ पाइने भएको हुँदा सामान किन्न ग्राहकको भिड लाग्ने गरेको यसमा काम गर्ने मिस्त्रीहरू बताउँछन्।
खराद गर्छु, बुट्टा बनाउँछु, बेला बेलामा फर्निचर पनि बनाइहाल्छु।
10 जना परिवार। क्वालिटी राम्रो हुन्छ, ग्यारेन्टी हुन्छ सामानको।
करिब 15 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गरेको यस फर्निचर उद्योगले विभिन्न समस्या समेत झेल्दै आएको छ भने जस्तो मिस्त्री नपाइनु, खोजीको बेलामा प्रशस्त काठ नपाइनु, पर्याप्त पुँजीको अभावका कारण यसले आफूलाई पर्याप्त सामान बनाउन सकेको छैन। यति हुँदाहुँदै पनि ग्राहकको सेवामा यस उद्योग कटिबद्ध भएर लागि परेको छ।
बुद्धएर प्रालीले सामाजिक क्षेत्रमा आफ्नो आम्दानीको 15% खर्च गरेको सार्थक भएको छ।
सामाजिक दायित्व अन्तर्गत
परम्परागत खेती प्रणालीबाट धान रोप्दै आएका मोरङका कृषकहरू 2 वर्षदेखि अत्याधुनिक मेसिनबाट धान लगायतका अन्य बालीहरू ल्याउन थालेका छन्। यो प्रविधि बुद्ध एयरको सामाजिक क्षेत्रमा छुट्याइएको रकमबाट सम्भव भएको छ। खेत जोत्न अहिले सस्तो र धान उत्पादनमा समेत राम्रो भएको स्थानीयवासीहरू बताउँछन्।
2400-2500ले जोत्थ्यौँ प्रति बिघा भने हामी अब त्यसमा चाहिँ 1600देखि लिएर 1800सम्म जोत्न सक्छौँ, खेती लाउन सक्छौँ।
मोरङ जिल्लाको टङ्की सुनवारी निमुवाका किसानहरू आपसमा समूह बनाएर खेती गर्ने अभियानमा जुटेका छन्। निमुवा टोलका 181 घर परिवारले रोटरी टिलर समूह गठन गरेका छन्। विगत 2 वर्षदेखि सो मेसिनबाट धान रोप्न र काट्ने सबै काम मेसिनको सहायताले गर्न थालेका छन्। यस मेसिनले 50% खर्च कटौती गरेको छ। 334 बिघा क्षेत्रफलमा harrow, combine harvester, planter, bed मेकरको सहायताले उनीहरूले खेती गर्दा खर्चमा कमी र उत्पादन समेत वृद्धि भएकाले अन्य जिल्लाहरूमा प्रोजेक्टका रूपमा लैजाने प्राविधिकहरू बताउँछन्।
नेपालको तराई क्षेत्रमा एकदम व्यापक ठुलो सम्भावना रहेको छ। प्रोजेक्टलाई नेपालभरि नै कसरी सञ्चालन गर्न सकिन्छ, कसरी लार्ज स्केलमा लान सकिन्छ, ठुलो स्तरमा लान सकिन्छ भनेर हामीले अध्ययन गरिरहेका छौँ। सङ्गठित रूपमा साना किसान आउँछन् भनेदेखि विशेष गरी मेसिनरीमा लाग्ने भन्सार दर छुट भए राम्रो हुन्थ्यो।
कृषि प्रधान मुलुक भएकोले किसानहरूलाई उजागर गर्न आधुनिकीकरण खेती प्रणाली अभ्यास गर्न यो पाइलट परियोजनाको सुरुवात गरेको हो। अब कृषक बनाई मोरङदेखि झापासम्म यो यान्त्रिक विधि विस्तार गर्ने बुद्ध एयरका पूर्वाञ्चल इन्चार्ज गिरिराज बस्नेत बताउनुहुन्छ।
क्षेत्रमा एउटा आफ्नो एउटा लगानी जुन 15% दायित्व, सामाजिक दायित्व, त्यस सम्बन्धी चाहिँ बुद्ध एयरले लगानी गरेर कृषकहरूलाई चाहिँ एउटा किसानहरूलाई ऊर्जागर गर्नलाई एउटा आधुनिकीकरण, एउटा चाहिँ यान्त्रिकरणको हिसाबले चाहिँ यसलाई अगाडि बढाइरहेको छ र त्यहाँ एउटा नयाँ किसिमको अनुभूति दिइरहेको छ। 300 बिघा जग्गामा चाहिँ बुद्ध एयरले अहिले चाहिँ हाम्रो अफिस राखेर चाहिँ औजारबाटै रोप्ने, औजारबाटै धान गोड्ने र औजारबाटै नै धान दाउनी गर्ने हिसाबले चाहिँ अहिले चाहिँ धेरै सजिलो तरिकाले अहिले किसानहरूलाई त्यहाँ सुलभ भइरहेछ र त्यो यसको लागि चाहिँ धेरै नै ठुलो डिमान्ड हुने भइरहेछ। त्यो हामीले सुरुमा यो 2 वर्ष चाहिँ हामीले एउटा नमुनाको रूपमा राखेर चाहिँ हामीले देखायौँ, गर्दा यो सक्सेसफुल्ली यसको रिजल्ट आयो। त्यसैले हामीले अब यसलाई चाहिँ मोरङदेखि लिएर हामीले झापासम्म चाहिँ यसलाई बृहत् क्षेत्रमा लगेर एउटा किसान ब्याङ्कमा चाहिँ हामीले चाहिँ दर्ता गरेर ब्याङ्क मार्फत हामीले यसलाई चाहिँ किसानको सामु गएर।
निजी क्षेत्रले यो अभियान थालेकाले अब सरकारले कृषि क्षेत्रमा लगानी सहित कृषकहरूलाई अनिवार्य आधुनिकीकरण जरुरी छ। आधुनिकीकरणले दोस्रो पुस्तालाई जागरुक बनाउनेछ। बुद्ध एयरले यसका अलावा स्वास्थ्य तथा शिक्षा क्षेत्रमा समेत सहयोग गरेको छ। अब हामी तपाईहरूलाई यो हप्ताभरि पूर्वाञ्चलमा भएका विभिन्न महत्त्वपूर्ण गतिविधि प्रस्तुत गर्दछौँ।
लागि आधिकारिक विक्रेता अरुण इन्टरकन्टिनेन्टल ट्रेडर्सले मारुति सुजुकी ब्रान्डका न्यू वागानार गाडीहरू नेपालमा भित्र्याएको छ। न्यू वागानार ब्रान्डको गाडीमा आरामदायी सिट भएको, इन्जिन बलियो तथा पाटपूर्जाहरू जेन्युन भएकोले सबैले यसलाई मन पराएका छन्। कम्पनीले न्यू ब्रान्डका न्यू वागानारलाई आफ्नो केन्द्रीय कार्यालय पुलचोकबाट काठमाडौँका विभिन्न स्थानमा रोड सो समेत गरेको छ।
जहाँ तपाईँको गाडी देखाउने मान्छेलाई एउटा सानो कस्तो छ गाडी यसको जानकारी दिन सब पब्लिक सबलाई भ्याउँछ भनेर आज हामीले यहाँ रोड सो गरेको हौँ। रोड सो प्लस डिस्प्ले हुने भएर यहाँ हामीले सानो एउटा गाडीको डिस्प्ले सुजुकी, मारुति सुजुकी अन्तर्गतको हरेक मोडल डिस्प्लेमा छ। तर मेनली हामीले आजको नयाँ व्यागनार भर्खरै तपाईँको नेपालमा भित्रेको एक हप्ता पनि भएको छैन। यो नयाँ व्यागनार हेर्दाखेरि तपाईँको गरेर आएको गाडी भएर त्यसैले आज त्यति केही ठुलो नगरेर सानोमा मात्रामा गरिरहेको छ। तपाईँको बडी अलि लामो भएको छ, मान्छेलाई पनि यो चलाउनु हुने एकदमै कम्फोर्टेबली चलाउने मान्छे हुने भएको छ।
गतिमा पनि सवारीको गतिलाई सुरक्षित राख्न सकिने 14 इन्च फराकिला पाङ्रा गुणस्तरीय स्टिलद्वारा निर्माण गरिएको गाडीको बाहिरी बनोटका कारण यो अन्य सवारीका साधनको तुलनामा सुरक्षित रहेको कम्पनीले जनाएको छ।
त्यसको ठाउँमा के सिरिज इन्जिन भएर 1000 सिसीमा आएको वागनार हो यो। यसको तपाईँको भित्र इन्टेरियरहरू टोटल्ली डिफ्रेन्ट छ पुरानोभन्दा। गाडी तपाईँले नि आफूले नि हेर्नुभयो होला। कस्टमरलाई जे होस् नेपालको रोड सुहाउँदो र नेपालीहरूको तपाईँको मिडियम क्लासको वर्गलाई हुने एकदम हामीले त्यो वर्गलाई लक्षित गरेर ल्याएको गाडी हो।
अभी आपका रोड शो देखा तो पता लगा, तो इसलिए रुका हुआ था। गाड़ी is very good, बहुत ही बढ़िया।
यस मारुति ब्रान्डका न्यू वागानार बिटमा मौसम अनुसार स्वचालित रूपमा परिवर्तन हुने विद्युतीय मौसम नियन्त्रण प्रणाली, अगाडि भागमा बस्ने यात्रु तथा चालकको सुरक्षाका लागि air bag, integral braking system, electronics brake force distribution लगायतका सुविधाहरू रहेका छन्।
विराटनगरमा रहेको पूर्वाञ्चलको सबैभन्दा ठुलो सरकारी क्याम्पसको राजनीतिक तरलताका कारण अस्तव्यस्त हुन पुगेको छ। काठमाडौँ बाहेक सबैभन्दा बढी विषयमा अध्ययन हुने यस स्नातकोत्तर क्याम्पसमा शिक्षकहरू बढी निजी कलेज तथा बोर्डिङमा समय दिएकोले विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दो रहेको छ। त्रिभुवन विश्वविद्यालयको स्पष्ट नीति नभएका कारण क्याम्पसमा समस्या आइरहने क्याम्पस प्रमुख बताउनुहुन्छ।
भनौँ न माथिदेखि तलैसम्म अलिक फितलो रहेको देखिन्छ। नेपालमा यो करारको समस्या, खास गरिकन टियुमा करारको समस्या चाहिँ ज्यादै विकराल रूपमा आएको छ। हाम्रोमा चाहिँ त्यो समस्या वास्तवमा छैन। हाम्रा जति पनि करारमा सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, यहाँ चाहिने मात्रै हुनुहुन्छ। परिवेशले, वातावरणले, अहिलेको आर्थिक उसले पनि।
सरकारी कलेजमा नियुक्ति लिएर समयसम्म नबस्ने शिक्षकहरू यस कलेजमा धेरै छन्। विद्यार्थीहरू कम आउने भएकोले शिक्षकहरूलाई समय नपुग भएर पनि बाहिरिनु परेको कुरा स्वीकार्नुहुन्छ सहायक क्याम्पस प्रमुख।
हुनुहुन्छ। अब प्रोफेसर साहेबहरू हुनुहुन्छ, लेक्चरर हुनुहुन्छ, रिडर हुनुहुन्छ, विश्वविद्यालयले उहाँहरूलाई लगानी गरेको छ। यसमा चाहिँ जिम्मेवार क्याम्पस प्रशासन स्वयं छ। म आफू क्याम्पस प्रशासनको भएको कारणले गर्दाखेरि पनि हामीले त्यो लागू गर्न नरहेको अवस्था हो। त्यो कारण के हो त भन्दा अघि चिफ सरले भन्नुभयो जस्तो चाहिँ बलियो विश्वविद्यालयको अनुगमन संयन्त्र छैन, जतासुकै विश्वविद्यालयमा सम्बन्धन दिएको छ। सबै सरहरूको समय भनेको क्याम्पसमा भन्दा पनि बाहिर बढी व्यतीत भइरहेको स्थिति छ र उहाँहरूलाई चाहिँ बिजनेस दिन यो क्याम्पसले पनि सकेको छैन। त्यसलाई मैले आफूले महसुस गर्नै पर्छ। ती विभिन्न कारणले गर्दाखेरि यहाँको आर्थिक स्थिति सन्तोषप्रद छैन, सन्तोषप्रद छ भनेर म भन्ने स्थिति छैन। क्लास रेगुलर चल्न नसकेको अवस्था पनि छ।
विद्यार्थीहरू छन्। यति मात्र होइन, क्याम्पसमा रहेको जमिनबाट समेत आय स्रोत उठ्न नसकेको अवस्था छ। उठाउन खोज्दा प्रशासन झन समस्या अल्झिने देखिन्छ। नउठाउँदा क्याम्पसका आन्तरिक खर्च समेत धान्न सकिरहेको अवस्था छैन। कलेजमा रहेको जमिन ठेक्काबाट अर्को ठेक्का हुँदै दशौं ठेक्कासम्म लाग्ने गर्दछ। सम्बन्धित ठेकदार पाउन कलेजले धन्य हम्मे हम्मे पर्दछ। यो समस्या कारणले गर्दा पनि कलेजले आफ्नो भौतिक सम्पत्तिबाट उठाउने आन्तरिक स्रोत पनि उठाउन नसकेको अवस्था छ। यसलाई राजनीतिक अवस्थाले झन समस्या बनाएको छ। नेपालमा भित्रिएको जापानिज टेक्नोलोजीबाट बनेको एकमात्र ब्याट्री टाटा ग्रिन ब्याट्री हो। 100% सिल्भर प्ल्याटिनियम टेक्नोलोजीबाट निर्माण गरिएको टाटा ग्रिन ब्याट्री विश्वको 100 भन्दा बढी देशमा बिक्री भइरहेको छ। विश्वको सबैभन्दा ठुलो जापानिज कम्पनी GS युएसआले यो टाटा ग्रिन ब्याट्री उत्पादन गर्दछ। जापानिज कम्पनी टेक्नोलोजीका कोलाबोरेसनमा भारतको पुनामा उत्पादित टाटा ग्रिन ब्याट्रीले विगत 4 वर्षदेखि नेपाली बजारमा उच्च स्थान ओगट्न सफल भएको छ। यो ब्याट्री प्रयोग गर्दा जुनसुकै मौसममा पनि सवारीको साधन सजिलै स्टार्ट हुने, चार्ज डाउन नहुने र अन्य ब्याट्रीको तुलनामा टिकाउपन ज्यादा हुने हुनाले यो ब्याट्रीले नेपाली बजार ओगट्न सफल भएको हो। विभिन्न ब्रान्डका टाटा ग्रिन ब्याट्रीहरू नेपालको बजारमा महावीर ट्रेड कन्सर्न विराटनगरले नेपालमा भित्र्याएको छ। नेपालमा टाटा ग्रिन ब्याट्रीका 14 किसिम भन्दा बढी ब्याट्रीका मोडलहरू अहिले बजारमा बिक्री भइरहेका छन्।
भरपर्दो चिज र त्यसको बादमा वातावरण दूषित नहोस् त्यो हिसाबले सोचेर Tata green battery Mahavir trade कन्सर्नले बजारभित्र लिएर आएको छ। जनतालाई पनि फाइदा होस्, खास गरी टाटा कम्पनीको जुन यति वर्ष 50 वर्ष पुरानो इतिहास छ त्यसमा पनि जुन छ यो एउटा नयाँ अध्याय जोडेर टाटा गाडीले ब्याट्रीहरू बनाउने अगाडि गाडी भएको थियो र नयाँ टाटा ब्याट्री लिएर जापानसँग कोलाबोरेसन गरेर जुन एउटा वातावरणमा प्रदूषित नहोस् त्यो हिसाबले नयाँ टेक्नोलोजी लिएर मार्केटमा उत्रिरहेको छ।
नेपालमा भइरहने वातावरण अनुकूल यस ब्याट्रीको गुण भएको कारण नै यो ब्याट्रीले सफलता हात पारेको छ। एकपल्टको लगानी वर्षौं वर्षको आम्दानी हुने विभिन्न मोडेलका टाटा ग्रिन ब्याट्रीहरूमा एसिड लगाइराख्नु नपर्ने, सर्भिसिङ सधैँ फ्री, मेन्टेनेन्स फ्री भएकोले नेपाली उपभोक्ताहरूले मन पराएका छन्। यस आर्थिक वर्ष 2067-68 मा टाटा ग्रिन ब्याट्रीहरू 24,000 बिक्री गर्ने लक्ष्य राखेको महावीर ट्रेड कन्सर्नका म्यानेजिङ डाइरेक्टर विनोद डालमियाले बताउनुहुन्छ।
दृष्टिकोणले हेर्दाखेरि मैले जुन छ 2 वर्षमा तपाईँ 11, 12, 12, 13 भित्र जुन छ 1 लाख पिस ब्याट्री राख्ने या बिक्री गर्ने लक्ष्य मैले सोचिराखेको छु।
जस्तै भन्सार इन फोकसको आजको अङ्क यति नै। विकास पत्रकारितालाई महत्त्व दिँदै इको बिजनेसका लागि निजी क्षेत्रलाई प्रोत्साहन दिने अन्तर्गत सञ्चालन गरिएको इन फोकसको अर्को अङ्कमा हामी फेरि आउने छौँ। कार्यक्रमको बारेमा तपाईँको कुनै सल्लाह, सुझाव वा गुनासो भएमा हामीलाई लेखी पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो abijalbistabrt@gmail.com वा फोन नम्बर 021 440 913मा सम्पर्क गरी तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट विराट भिजन मिडियाको सम्पूर्ण युनिटको साथ म अभिजाल विष्ट पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
This program is sponsored by
यो भन्दा बढी अरू के चाहिन्छ? अब धोनी साबुन एक महिनाको फ्यामिली प्याकमा पनि उपलब्ध छ।
अब हामी सबैको चोइस।
हरेक धुलाइमा नयाँ झै चमक। लकी पावर वास अब फेब्रिक ब्राइटनरको साथमा। सुकिलो र चम्किलो धुलाइको लागि Lucky detergent powder and soap.